यो बर्ड फ्लूबाट प्रभावित किसानलाई क्षतिपूर्ति वितरणका लागि रकम निकासा भएको रहेछ। यो रकम कहिलेदेखि वितरण हुन्छ?
यो रकमको हामीले कागजातहरू मागिसकेका छौँ, सम्पूर्ण नष्ट गरेको कागजहरू, ब्याङ्क खाता नम्बर, त्यसपछि सिडिओबाट प्रमाणित भएको कागजातहरू, त्यो माग्ने आउने क्रम जारी छ अहिले। यो यही आर्थिक वर्षमा हामीले दिने चाहिँ सोचेका छौँ, 2-3 दिनभित्रमा दिने भन्ने सोचेका छौँ।
जस 2-3 दिनभित्रमै उहाँहरूले पाउनुहुन्छ। उहाँहरूले अब किसानहरूले क्षतिपूर्ति प्राप्त गर्न के के प्रक्रिया पूरा गर्नु पर्यो?
किसानहरूले क्षतिपूर्ति प्राप्त गर्नको लागि आफ्नो कुखुरा नष्ट भएको एक महिनाभित्रमा जिल्ला पशु सेवा कार्यालयमा गएर निवेदन दर्ता गर्नु पर्यो। आफ्नो निवेदनका साथ आफ्नो नागरिकता नम्बर, ब्याङ्क खाता नम्बर, नष्ट गरेको टोलीले दिएको प्रमाणित कागजात र कहिलेकाहीँ आफ्नो फर्ममा आफ्नो नाम दर्ता छैन भने, खाता छैन भने आफ्नो सम्बन्धित व्यक्तिको मन्जुरीनामा लगायतका डकुमेन्टहरू राखेर निवेदन दिनुपर्छ।
हजुर, अब यो क्षतिको 75% सम्म मात्रै क्षतिपूर्ति दिने व्यवस्था गरिएको होइन डाक्टर साहब, बाँकी 25%को अब व्यवस्थापन कसरी हुन्छ?
हो, हजुर हजुर। 25% व्यवस्थापन चाहिँ यसमा छैन लेखेको। बर्डफ्लु नियन्त्रण नियमावली 2078 बमोजिम क्षतिको 75% चाहिँ हामीले दिने लेखेको छ त्यसमा, त्यो हिसाबमा मात्रै हामी गरिरहेछौँ।
हजुर, अब कुन आधारमा किसानको क्षतिको मूल्याङ्कन गरिन्छ? मूल्याङ्कन प्रक्रिया कसरी पारदर्शी बनाइन्छ यसलाई?
किसानको क्षति भएकोलाई पारदर्शी बनाउनको लागि चाहिँ जिल्लामा जिल्ला दर रेट समिति हुन्छ सिडिओ साहबको संयोजकत्वमा। त्यो समितिले कुखुराको अहिलेको मूल्यहरू प्रत्येक साउनमै दिनुपर्ने चाहिँ हो होइन, नभए पनि यही आर्थिक वर्षमा उहाँहरूले निर्णय गरेर कुखुराको उमेर अनुसार हरेक कुखुरा, लेयर्सको, ब्रोइलर्सको, कालिजको, टर्कीको, कोइलको, पिजनको धेरै छन्।
हजुर,
अब यी प्रत्येक कुखुराको उमेर अनुसारको रेटहरू कति छ त प्रचलित दर रेटहरू उहाँहरूले पठाउनुहुन्छ। पठाएपछि विभागमा जति त्यो रेट ठिकै छ, साइन्टिफिकै छ भनेपछि त्यही रेटलाई हामीले कायम गर्दछौँ र नष्ट गरेका पङ्क्षी, नष्ट गरेका अन्डा, नष्ट गरेका दानाको गणना गरेर हामीले त्यो मूल्याङ्कनहरू गर्छौँ। कथम कदाचित कहिलेकाहीँ चाहिँ उहाँहरूले पठाएको दर रेटमा कुनै त्रुटि जसो देखियो अथवा साइन्टिफिक जसो देखिएन भने यहाँ केन्द्रीय बर्डफ्लु नियन्त्रण समन्वय समितिले पुनर्मूल्याङ्कन पनि गर्ने व्यवस्थाहरू छ, त्यही बमोजिम हामी गरिरहेका छौँ।
हाल कति जिल्लामा बर्ड फ्लू पुष्टि भएको छ? अहिले संक्रमणको अवस्था कस्तो छ?
हाल अहिलेसम्म 11 जिल्लामा पुष्टि भएको हो, तर 7 जिल्लामा रोग पूर्ण रूपमा नियन्त्रण आइसकेको छ।
हजुर
भेलीका 3 जिल्ला र छिमेकी काभ्रे जिल्लामा मात्रै अहिले सङ्क्रमण रहेको अवस्थाहरू
हजुर, यो काठमाडौँ उपत्यकामा अझ बढी यसको असर भन्ने कुरा आइराखेको छ नि, यसबारे के भन्नुहुन्छ यहाँ?
हो। काठमाडौँ उपत्यकामा असर बढी नै गरेको छ यसले। यसमा पनि बढी चाहिँ भक्तपुर एफेक्टेड भएको छ र त्यसपछि चाहिँ काभ्रे बढी एफेक्टेड भएको छ रोगले, त्यो चाहिँ सत्य हो।
अब यो बर्ड फ्लू भएपछि पन्छी, अन्डा लगायत दानाहरू नष्ट गरिएको छ। अब यसले कुखुरा पालन उद्योगमा कस्तो प्रभाव पार्ला?
यसले कुखुरा पालन उद्योगमा निश्चित रूपमा क्षति धेरै नै पुर्याउँछ। त्यसलाई अब उकालो लाग्नलाई अलिक केही समय पक्कै पनि लाग्छ, किन योभन्दा पहिला पनि बर्ड फ्लूको आउटब्रेकहरू हुन्थ्यो, कहिलेकाहीँ सानसाना हुन्थ्यो, कहिलेकाहीँ ठुल्ठुला नै भएको छ। हामीले त्यो पनि बिहोरेका छौँ र केही समयमा फेरि प्रोडक्सनहरू उहाँले चाहिँ 60 दिनसम्म हामीले बन्द गर्छौँ। प्रोडक्सनहरू सम्पूर्ण जहाँ नष्ट हामी गरेका छौँ ती क्षेत्रमा र पूर्ण रूपमा रोग नियन्त्रण आएपछि पुनः उहाँलाई फेरि पङ्क्षी पालन गर्न उहाँले पाइहाल्नुहुन्छ। पाएपछि बिस्तारै फेरि अगाडि बढ्नै पर्छ। क्षति चाहिँ पक्कै नै भएको छ, सबैलाई नै भएको छ।
हजुर, अब थप जिल्लामा फैलिन नदिन विभागले अहिले के कस्ता नियन्त्रणका उपायहरू अपनाइरहेको छ?
थप जिल्लामा फैलिन नदिनको लागि हामी रोग देखेको ठाउँमा तुरन्तै त्यहाँ चाहिँ द्रुत टोली परिचालन गरेर त्यहाँको एसेसमेन्ट गरेर नष्ट गरिहाल्ने कुरा गरिरहेका छौँ। पङ्क्षी, पङ्क्षी पदार्थ, पङ्क्षी उत्पादन सामग्री र त्यसलाई सुरक्षित तौरले गाड्ने र टोटल डिसइन्फेक्सन गर्ने, निसङ्क्रमण गर्ने, जसले गर्दा त्यहाँबाट भाइरस अन्यत्र पुग्न नसकोस् अथवा चाहिँ भाइरसले स्वरूप परिवर्तन गर्न नसकोस्, त्यहाँ चाहिँ विशेष हाम्रो ध्यान रहनेछ। र सँगसँगै नाका एरियामा हामीले क्वारेन्टाइनलाई एलर्ट अवस्थामा राखेका छौँ। कतिपय नाकाहरूमा रेपिड टेस्ट परीक्षण गरेर मात्रै कुखुरा आवाजात गर्न दिएको छ र भित्र पनि हामीले चाहिँ फार्म लगायतमा प्रेस विज्ञप्ति जागिर गरेर यो स्थानीयसँग समन्वय गरेर जिल्लासँग समन्वय गरेर सूचनाहरू प्रसारण गरिरहेछ। मरेका कुखुरा जथाभावी नफ्याँकिदिनुहोस्, खाल्डो खनेर गाड्नु गर्ने कुराहरू गरिरहेका छौँ। किनभने यो विभागले मात्रै भन्दा पनि सम्पूर्ण तिनै तहको समन्वय यसमा चाहिन्छ। अझ बढी चाहिँ उपत्यकावासीको हामीलाई चाहिँ यसमा सहयोग चाहिएको छ, किनभने मरेका कुखुरा जथाभावी फ्याँक्ने हामी पाएका छौँ, जसले गर्दाखेरि त्यो सिनोको गन्धले कुकुरहरू अथवा कागहरू आएर पनि त्यो सिनोहरू खाने र त्यसरी पनि धेरै फैलिरहेको चाहिँ हामीले पाएका छौँ। त्यसको लागि अलिक व्यवस्थित तरिकाले मात्रै फार्महरू गर्ने, जथाभावी फार्महरू नगर्ने, मान्छे आवजात कम गर्ने भन्ने कुरा हामी गरिरहेछौँ।
जस्तो अब सर्वसाधारणले पनि कुखुराको मासु र अन्डा उपभोग गर्न डराइरहेको अवस्था छ, यसबारेमा यहाँहरूको धारणा के हो, के भन्नुहुन्छ?
कुखुराको मासु, स्वस्थ कुखुराको मासु र अन्डा खानालाई, पकाएर खानालाई कुनै पनि रिस्क छैन, न्यून रिस्क छ। किनभने पकाएको मासु र पकाएको अन्डा खाएर कहीँ पनि अहिलेसम्म बर्डफ्लु लागेर मान्छेहरू मरेका छैनन्, त्यो हामीले बुझ्न जरुरी छ। तर अस्वस्थ कुखुराहरू, अवैध रूपमा आएका कुखुराहरू त्यस्तो हामीले खानु भएन, काँचो हामीले खानु भएन, त्यो विशेष ध्यान राख्नु पर्यो। र मरेका कुखुराहरू पसलमा आउनु भएन, त्यसको लागि चाहिँ सबै जिम्मेवारी निकाय, स्थानीय तह लगायतको सबैले परिचालन चाहिँ हुन जरुरी छ। पशु विभागले एक्लै नै सक्दैन, त्यसमा सुरक्षा निकाय, प्रहरीहरू, वाणिज्यको सबै चाहिँ संयन्त्रहरू चाहिँ एक्टिभ हुन नै जरुरी छ। हामीले अझै के गरेका छौँ भने स्वस्थ कुखुरा मात्रै मार्केटमा आउन् भनेर भेटनेरी प्रमाणपत्रहरू जारी गर्छन् पशु चिकित्सकले। त्यस्तो जारी भएका प्रमाणपत्र जारी भएका कुखुरा मात्रै यहाँहरूले चाहिँ खरिद गरिदिनु भयो र खाने उपभोक्ताले पनि अलिक सजग भइदिनु भयो भने तपाईँले अस्वस्थ कुखुरा खानुहुन्न, स्वस्थ कुखुरै खान पुग्नुहुन्छ भन्ने चाहिँ मैले भन्न चाहन्छु।
कुनै फार्ममा शङ्कास्पद लक्षण देखिएमा किसानले तत्काल कहाँ र कसरी जानकारी गराउनुपर्छ?
हो, अब शङ्कास्पद लक्षण पहिलाका जस्ता लक्षण देखिँदैन, त्यसमा सावधानी हुनुहोला कृषकहरू। पहिला अब टाउको सुनिने, घ्यार घ्यार गर्ने, सास फेर्न गाह्रो हुने, एकैठाउँमा गुजुर बस्ने त्यस्ता लक्षण देखाउँथ्यो भने अहिलेको बर्डफ्लूमा त्यस्ता लक्षणहरू केही पनि देखाउँदैन। एक्कासी कुखुराहरू मर्छ, तपाईँको बिहान ठिकै छ, एकैछिनमा कुखुरा मऱ्यो भन्ने कुराहरू हामी सुनिन्छ। तर धेरै कुखुरा कुनै पनि ठाउँमा मऱ्यो, तपाईँलाई एक्कासी मरेको जस्तो लाग्छ भने तुरन्तै स्थानीय तहको पशु सेवा शाखामा यहाँले खबर गर्ने अथवा तपाईँको जिल्ला नजिक छ भने जिल्लामा खबर गर्ने, पशु सेवाका निकायमा अथवा केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशालामा परीक्षणको लागि ल्याइहाल्ने कुखुराहरू अन्य कुरामा नअल्मलिनु होला। र हामीले 2 दिनभित्रमै चाहिँ रोगको परीक्षण प्रतिवेदन हामी दिन्छौँ र टोली त्यसै दिन टोली चाहिँ मुभ हुने हामी व्यवस्था पनि मिलाइसकेका छौँ।
अब क्षतिपूर्तिबारे त अगाडि काम बढिसकेको छ, अब यो वितरणमा ढिलाइ वा गुनासो आएमा किसानले कहाँ सम्पर्क गर्न सक्छन्?
ढिलाइ चाहिँ यस्तो कारणले ढिलाइ हुन सक्छ, यदि कागजातहरू हामीले सबै प्राप्त भएनन् भने त्यस्तोलाई मात्रै हामी दिन सक्दैनौँ, नत्र भने यो आर्थिक वर्षमा 52 करोड रुपियाँको हामीले व्यवस्था गरिसकेको छ, रकम मात्र गरिसकेको छ। पहिलो चरणमा हामीले झापा, मोरङ, सुनसरी, कोशी प्रदेशलाई हामी वितरण गर्नेछौँ राहत। त्यसपछि क्रमागत रूपमा जसले कागजातहरू पुऱ्याउँदै ल्याउनुहुन्छ उहाँले हामी क्रमशः दिँदै जान्छौँ र अर्को कमिङ आर्थिक वर्षमा हामीले राहतको व्यवस्था गरेका छौँ। त्यसै भएर नआत्तिनु होला, तपाईँले जति सक्नुहुन्छ यही आर्थिक वर्ष लिने प्रयास गर्नुहोस् र अर्को आर्थिक वर्ष हामीले फेरि दिइहाल्छौँ। कागजातहरू सबै आफूले जुटाएर राख्नुहोस्, तपाईँले राहत पाउनेमा निश्चिन्त हुनुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।